कथा संसारमा आज म रोमन अधिकारीको कथा संग्रह अमेरिका सपनाबाट सम्बन्ध शीर्षकको कथा वाचन गर्दैछु। कामको थकानले लखतरान थिएँ। बिउजिसकेपछि पनि अल्छी मानेर पल्टिरहेका बेला एक्कासी मेरो कानमा आवाज गुन्जियो, ज्वाइँ साहब, यो त अमेरिका पो हो त, यसरी 7 बजेसम्म सुतिरहन त मिल्दैन है। तीखो स्वर मेरो कानमा ठोक्कियो। म छक्क परेँ। विवाह भएको एक महिना मात्र भएको थियो। मैले श्रीमतीको आमाबाट यस्तो वचनको अपेक्षा गरेको थिइनँ। त्यसैले मलाई त्यो वचन स्वाभाविक लाग्दै लागेन। अप्ठ्यारो मान्दै उठेँ, सावर लिएँ, फ्रिजबाट ब्रेड निकालेर टोस्ट गरेँ, पिनट बटर लगाएँ र एक गिलास अरेन्ज जुससँग बुलिएँ। अस्मिता अर्को कोठामा योगा गर्दै थिइन्। म चाहिँ नमिठो अनुभव गर्दै अफिसका लागि तयार भएँ। हुन त 6:45 मात्रै हुँदै थियो, त्यही पनि म चाँडै निस्कन्छु किनभने टाढा त होइन र बाटोमा कहिलेकाहीँ ट्राफिक जामले अबेला पुगिन्छ। फेरि अफिसमा म्यानेजरलाई स्पष्टीकरण दिइहाल्नुपर्छ। म सधैँ स्पष्टीकरणबाट टाढा हुन चाहन्छु। अमेरिकामा कलेज र घर, घर र कलेज गरेर मैले धेरै वर्ष बिताएँ। अमेरिकामा झन्डै 30-35 राज्य आफैले ड्राइभ गरेर घुमेँ। ग्रिन कार्ड बन्ने आशमा धेरै दौडेँ। यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि, आफ्नो बल बुताले भ्याएसम्म सबै गरेँ। तर मेरो ग्रिन कार्ड बन्ने कुनै छाँटकाँट थिएन। एक दिन सबवेमा स्यान्डविच खाँदै आमासँग गफ गर्दै थिएँ। आमाले भन्नुभयो, बाबु नेपाल आइज, तँलाई नेपालमा नपुग्ने के छ र? त हाम्रो एउटै सन्तान, आफ्नै व्यापार सम्हाले भइहाल्यो नि, तँलाई सबै पुगिहाल्छ, हामी पनि बुढाबुढी भयौँ। नेपाल नफर्केकाले आमामा भएको निराशा प्रष्ट झल्किन्थ्यो। आमाले फेरि भन्नुभयो, आइज बाबु आइज, नबस अमेरिका। मैले पनि आमालाई आश्वस्त तुल्याउन सकिनँ, आइहाल्छु भन्न पनि सकिनँ। मैले भने, आमा भर्खर कलेज सकियो, यत्रो दुःख गरेर पढाइसकेँ, मलाई पनि एउटै इच्छा छ आमा, विश्व प्रसिद्ध टेक कम्पनीमा जागिर खाने र यहाँको अनुभव लिने। 1-2 वर्ष काम गरेपछि म अवश्य फर्किन्छु, चिन्ता नगरी बक्स्योस् आमा। आमालाई म निराश हुनबाट जोगाउने प्रयत्न गर्दै थिएँ। मभन्दा केही पर 27-28 वर्षकी एसियन मूलकी केटी सेलफोन खेलाउँदै फ्रेन्च फ्राई लिँदै मेरो गफ सुनिरहेको मैले चाल पाएँ। स्यान्डविचको बुझो मुखमा हाल्दै गर्दा मेरो आँखा उनीसँग जुध्न पुग्यो। म बोल्नुभन्दा अगाडि उनले नै मलाई सोधिहालिन्, हजुर नेपाली हो? मैले ठट्टा गरिहालेँ, ढाका टोपी नलगाए पनि म नेपाली नै हो, आज घरमै छुटेछ टोपी। ऊ हाँसी मजाले। त्यतिखेरसम्म मैले आमासँगको कुराकानी टुङ्ग्याइसकेको थिएँ। उनले फेरि सोधिन्, तपाईँको नाम? जोन श्रेष्ठ। उनले भनिन्, मान्छे नेपाली भए पनि नाम त अमेरिकन रहेछ तपाईँको। मैले भने, नाम अमेरिकन भए पनि थर त नेपाली नै हो नि फेरि। हामी दुवैजना मजाले हाँस्यौँ। त्यसपछि ऊ मेरै टेबलमा आई। मैले सोधेँ, तपाईँ कहाँ बस्नुहुन्छ नि? डाउन टाउनमा। एक्लै? मैले सोध्ने बित्तिकै उनले बेली विस्तार लगाइन्, म, मम र ड्याड हामी सँगै बस्छौँ। मैले डेन्टल सर्जरीमा ब्याचलर सकेकी छु। म 10 वर्षकी हुँदा नै अमेरिका आएकी हुँ। मिडल स्कुल, हाई स्कुल सबै यहीँ सकेँ। अनि तपाईँ युएस आउनुभएको कति भयो नि? उसले मलाई प्रेमिल भएर सोधे झैँ लाग्यो। मैले करिब करिब 7 वर्ष हुनै लाग्यो भन्दै थिएँ। उसले फेरि सोधिहालिन्, तपाईँको भिसा स्ट्याटस नै? मैले भने, H1B। तपाईँ हाम्रो घर आउन मिल्छ? उनी मसँग नजिक हुँदै थिए। संवाद सकिएन। मैले पनि उनलाई एड्रेस सोधेँ। उनले पनि सहजै एड्रेस बताइन्। मिल्छ भने विकेन्डमा लन्च अथवा डिनर गर्ने गरी आउनुहोस् न है। एकैछिनको कुराकानीमा मलाई ऊ धेरै नजिक भएको आभास भयो। उसको व्यक्तित्वले मलाई पनि तान्यो।
हामीले सेलफोन नम्बर साटासाट गऱ्यौँ र अर्को हप्ता उनको घरमा डिनरका लागि आउने वाचासहित हामी छुट्टियौँ। छुट्टिने बेलामा मैले हाँस्दै भने, ए तपाईँको त नाम नै सोध्न बिर्सेछु। उनले भनिन्, अस्मिता पोखरेल। त्यस पछाडिदेखि हामी नजिकियौँ। हामी राम्रा साथी भयौँ। विकेन्डमा म अस्मिताको घर जान थालेँ। बुवा आमा दुवैजना विकेन्डमा काम गर्नुहुन्थ्यो। हामी दुवैजना विकेन्डमा गफ गरेर टिभी हेरेर दिन बिताउन थाल्यौँ। बुवा आमा नभएकोले हामीलाई साह्रै सहज पनि भएको थियो। अस्मिता पुरै अमेरिकन जस्तो भएर नजिक हुन्थे, म भने लजाउँथेँ। हाम्रो सम्बन्ध निकै नजिकको भइसकेको थियो। मैले सधैँ यस्तो सम्बन्ध उचित पनि हुँदैन भनेर अस्मिताको घर आउन जान केही समयपछि छोडेँ पनि। एक दिन फोन गरेर मैले भने, हामीले हाम्रो रिलेसनसिपलाई कम्प्लिट गर्ने हो भने फ्यामिलीसँग कुरा गर्नै पर्छ। त्यस पछाडि कुरा पोजिटिभ भयो भने फेरि भेटौँला। मैले यति भन्ने बित्तिकै अस्मिता साह्रै खुसी भइन् र आजै मम ड्याडसँग कुरा गर्ने बताइन्। अस्मिताले 3-4 दिनसम्म फोन गरिनन्। मैले नै फोन गरेँ। सोधेँ, मम्मी ड्याडीले के भन्नुभयो? उहाँहरू हाम्रो रिलेसनसिपलाई कन्टिन्यू गर्न पोजिटिभ हुनुहुन्छ त? My mom is very conservative, she is not positive, but ड्याडले चाहिँ if you love him go ahead भन्नुभएको छ, उनले भनिन्। मैले सोधिहालेँ, why your mom is not positive? तिमी नेवार रे, त्यही भएर। मलाई आश्चर्य लाग्यो। अमेरिकामा धेरै मान्छेहरू मैले देखेको छु, उनीहरू विवाह गर्नका लागि आफ्नै कम्युनिटीको, आफ्नै देशको मानिस प्रिफर गर्छन्। तर हाम्रो सोचाइ साह्रै सङ्कीर्ण छ। अफ्रिकन अफ्रिकनसँगै, चाइनिज चाइनिजसँगै, जापानिज जापानिजसँगै विवाह गर्दा निकै खुसी हुन्छन्। हामी नेपाली चाहिँ अमेरिकामै भए पनि बाहुन, छेत्री, राई, लिम्बू, दमाई, चौधरी, झा, चमार, दुसाध जस्ता विभिन्न प्रपञ्चमा अझै पनि अल्झिरहेका छौँ। विवाह गर्न एउटा असल मानिस चाहिन्छ, इमान्दार मानिस चाहिन्छ। हो, मानिआएको धर्म, संस्कृति र रीतिरिवाज एकै भएमा सुनमा सुगन्धै हुन्छ। विपरीत धर्मका मानिसको विवाह भयो भने बच्चा हुर्काउँदा रीतिरिवाज, संस्कार फरक पर्न जान्छ। जे भए पनि हामी नेपाली भएपछि, हाम्रो धर्म एकै भएपछि पनि मानिसहरू यो विचारबाट माथि उठ्न सकेकै छैनन्। मलाई अस्मिताको कुराबाट नमिठो अनुभूति भयो। दिन बित्दै गयो। मैले पनि मेरो बुवा आमाको सोचाइ बुझ्न कुरा राखेँ। उहाँहरू सकारात्मक हुनुभयो। भन्नुभयो, तँलाई राम्रो लाग्छ भने तेरो इच्छा, जसरी पनि त खुसी हुनु पर्यो, तेरो जीवन चल्नु पर्यो। आमा बुवाको कुराले मलाई सन्तोष मिल्यो। पुरानै समयको मानिस भए पनि विचार उहाँहरूको पुरानो रहेनछ। केही समयका लागि विवाहको कुरा रोकिए पनि एक दिन अस्मिताले मलाई डिनरका लागि घर बोलाइन्। त्यो दिन अस्मिताको बुवा, आमा र मेरो कुराकानी भयो। आमालाई मैले विवाहको लागि राजी भएको पाएँ। अन्ततः हाम्रो विवाहको लागि सबै कुरा तयार गरियो। मेरो आमा बुवाको भिसा लागेपछि अस्मिता र म हर्षले गदगद भयौँ। हामीले जनवरी 3 मा न्युयोर्कको क्विन्सको दिव्यधाम मन्दिरबाट विवाह सम्पन्न गर्यौँ। विवाहपछि हामी लगत्तै न्युयोर्कदेखि लास भेगस, लास भेगसदेखि क्यानकुनसम्म 20 दिनको यात्रा सम्पन्न गरी टेक्सास फर्कियौँ र अस्मिताको बुवा, आमा, अस्मिता र म टेक्सासमा सँगै रहन थाल्यौँ। एक महिना जति सबै कुरा राम्रै थियो, तर बिस्तारै बिस्तारै केही कुरा नमिलेको जस्तो आभास हुन थाल्यो। एक दिन सुने, अस्मिता, राइस कुकरको राइस तिमीले खानु र फ्रिजको राइस जोनलाई दिनु। हामी ढिलो हुन्छौँ। बाथरुम सफा गर्नु, दिसा पिसाब गर्यो सफा गर्न कहिले जान्नु छैन, जोनलाई भन है। आमाको बोलीमा सुखापन त छँदै थियो, त्यसमाथि हैकम यस्तो थियो जो कोही झसङ्ग हुन्थ्यो। मैले आमाले भनेअनुसार फ्रिजको भात तताएर खाएँ, बाथरुम सफा गरेँ। सोचेँ, प्रत्येक मानिसको आफ्नै स्वभाव हुन्छ, चित्त दुखाउनु पर्ने के नै भएको छ र। सानोतिनो कुरामा एउटै फ्यामिलीमा माइन्ड पनि गर्नु भएन। मैले सकारात्मक सोचेँ र आफूलाई सकारात्मक बनाएँ। दिन बित्दै थिए, सबै ठिकठाक चल्दै थियो र पनि कहिलेकाहीँ च्वास्स चुस्स सुन्थे नै र पनि कहिले चित्त साँघुरो बनाइन। उता मेरो जबमा मानिसहरू भक्काभक ले अफ हुँदै थिए। मलाई पनि मनमा कहिलेकाहीँ चिसो पस्दै थियो, कहिले कम्पनीबाट चिठी आउँछ भनेर, तर पनि डराएको थिइनँ, जे होला होला भन्दै थिएँ।
सोमबारको दिन थियो। राति करिब 8 बजेको हुँदो हो। हामी सबैले युट्युबमा नेपालको समाचार हेऱ्यौँ। गफ गर्दै बसिरहेका बेलामा ट्वाङ्ग इमेल नोटिफिकेसन बज्यो। डराई डराई इमेल खोलेँ। मेरो जब गएछ। एकछिन त मलाई अब कसलाई के भन्ने के भन्ने केही निर्णय लिनै सकिनँ। राति सुत्ने सुत्ने बेलामा सबैलाई सेयर नगरी बस्नै सकिनँ र सेयर गरेँ। जोन, चिन्ता नगर, बिस्तारै अरू कम्पनीमा पनि जब ट्राई गर। अमेरिकामा हायर र फायरको के ठेगान, पिर नगर भनी मेरो हौसला बढाई अस्मिताले। बुवाले, ज्वाइँ साहेब पिर नगरिस्यो, काम त भेटिहालिन्छ नि। हामी कतिचोटि फायर भयौँ, कतिचोटि हायर भयौँ, हजुरको त यो पहिलो जब हो, पिर गर्नु हुँदैन भन्दै हौसला बढाइदिनु भयो। आमालाई पनि ज्वाइँ साहेब 2-4 दिनमा काम पाइन्छ, पिर नगरिस्यो भन्दै आफ्नो कोठा छिर्नुभयो। काम सुरु गरेको केही महिनामै ले अफ हुँदा मलाई चाहिँ साह्रै नरमाइलो लागेको थियो। करिब करिब एक महिनासम्म त ठिकै चल्दै थियो। एक दिन बिहान चिया पिउँदै जब सर्च गर्दै थिएँ, फेरि अर्को आवाज सुनियो, सधैँ यसरी बसेर हुँदैन, यो त नेपाल होइन नि, वेयर हाउसमा गएर काम गर्दा पनि हुन्छ ज्वाइँ साहब, सधैँ दुध भात खाएर अमेरिकामा कहाँ पुग्छ र? यस्तै कथनले फेरि म झस्किएँ र चुप लागेर बस्नु उचित लागेन र भने, 1-2 महिनामा त आफ्ना। यस्तै कथनले फेरि म झस्किएँ तर चुप लागेर बस्नु उचित लागेन र भने, 1-2 महिना त आमा दुध भात खाएर बस्ने हो, वेयर हाउसको जब त छँदैछ नि, काम गरेपछि राम्रै कम्पनीमा काम गरौँ भन्ने सोचाइ भएर पो त वेयर हाउसतिर नगएको। मैले पनि अलिक कडा मिजाजमै बोलेँ, जुन पहिलो पटक थियो। बुवा आमाले त्यसलाई सहज रूपमा लिनुभयो। केही छैन हतार, पाइहालिन्छ नि काम, बुवाले भन्नुभयो। मलाई सहारा पाएको अनुभूति भयो। भोलिपल्ट मौसम चिसो चिसो थियो। ब्ल्याङ्केट छोड्नै मन लागेन। कामको लागि घरबाट सबैजना निस्किसक्नु भएको थियो। अनायास मेरो मनमा विचारले पौडी खेल्न थाल्यो। म अमेरिकामा किन अल्झिरहेको छु? अमेरिकामा त्यस्तो के नै छ र? नेपालमा मेरो बुवाको व्यापार छ, 8-10 जना कर्मचारी काम गर्छन्। वाट्सएपमा आमा मलाई नहेरी कुनै रात निदाउनु पनि हुन्न। मलाई जीवनमा नपुग्ने के नै छ र? सधैँ यस्तै घोच पेच तिखो वचन सहेर बाँच्नुपर्ने बाध्यता कसरी पर्यो? मैले आफैलाई बुझ्न सकिनँ। मेरो लागि ग्रिन कार्डको प्रोसेस त हुँदैछ, तर पनि त्यो ग्रिन कार्डको के अर्थ छ र? भोलि मैले सिटिजनसिप नै पाए पनि यस्तो जीवनलाई कसरी सुखी जीवन मान्न सकिन्छ? मेरो जीवनको उन्नति र प्रगति भनेकै अमेरिकाको ग्रिन कार्ड र सिटिजनसिप नै हो र? यो हुनै सक्दैन। मैले आफ्नो सिपलाई, आफ्नो ट्यालेन्टलाई नेपालमै लगाउनुपर्छ। मैले आफ्नो बुवा आमाको पनि सेवा गर्नुपर्छ। आमा बुवाको सेवा नै वास्तवमा भगवानको पूजा हो भन्छन्। वास्तवमा कुरा सही हो। मैले नेपाल जानै पर्छ। मैले नेपाल फर्कनै पर्छ। मातृभूमिको सेवा गर्नै पर्छ। सोच्दा सोच्दै निदाएछु। नाइकी सुजको हेडक्वार्टरबाट इन्टरभ्यू दिएर फर्किँदा रातिको 8 बजिसकेको थियो। जुनको महिना। डे लाइट सेभिङले गर्दा घाम अस्ताएकै थिएन। म घरभित्र पसेँ। अस्मिता टिकटकमा होली सायद, आमा फेसबुकमा र बुवा युट्युबमा व्यस्त हुनुहुन्थ्यो। कसैले पनि आज किन ढिलो, कहाँ गएर आएको एउटा आत्मीय प्रश्न कसैले गरेन। म सरासर आफ्नो कोठामा गएँ र सावर सकेर यसो फ्रिज खोलेँ। ससुरा बुवा बोलिहाल्नुभयो, आउने नआउने ठेगान भएन, हामीले त खाना खाइसक्यौँ, फ्रोजन चिकन निकालिदिएको छु, पकाएर खाँदा हुन्छ। म भने भोकले लकतरान थिएँ। खाना रेडी नै होला भन्ने सोचेर आएको थिएँ, तर मैले घरको वातावरण आत्मीय पाइनँ। अस्मितालाई पुलुक्क हेरेँ, केही बोल्छ कि भनेर, तर ऊ पनि केही बोलिन। यस्तो वातावरणले गर्दा म पनि गाडी लिएर बाहिर निस्केँ चाइनिज बुफेटतिर। मजाले खाना खाएँ र त्यहीँबाट आमालाई फोन गरेँ। आमालाई सन्चो रहेनछ। घर आएँ, सुत्ने प्रयास गरेँ, तर निन्द्रै लागेन। घर बसेर काम खोजेको पनि 2 महिना बढी भइसकेको थियो। मलाई साँच्चै तनाव सुरु भइसकेको थियो। ज्वाइँ साहब, राति वालमार्टमा स्कटिङको काम छ, घरमा धेरै बसेर हुँदैन, जति बस्यो त्यति अल्छी भइन्छ, भोलि गइहाल्नुहोस् त, अप्लाई गर्नुहोस्, त्यो अमेरिका पो हो त। बुवाले अलिक कडा मिजाजमै भन्नुभयो। अल्छी गरेर हुँदैन भन्नुको मतलब कि म अल्छी छु र? म काम नगर्ने अल्छी मान्छे हुँ? 2 महिना काम नगर्दै सारा बिग्रिसकेको छ र? यस्तै कुरा मनमा खेलाएँ, तर केही भन्न सकिनँ।
यो सम्बन्ध यस्तो सम्बन्ध जहाँ जवाफ फर्काउन नमिल्ने अनि आदर सम्मानमा चोट पुग्छ भनेर सधैँ सचेत हुनुपर्ने। अस्मिताले आजसम्म माया दर्शाएकी थिए। मलाई साँच्चै हृदयबाट प्रेम गर्छ भन्ने आभास हुन्थ्यो। तर फेरि घराइसी वातावरण आत्मीय हुन सकिरहेको थिएन। सानो सानो कुरामा तितो अनुभव गर्थे। अस्मिता घरको अप्ठ्यारो कामको अप्ठ्यारो सबै मसँग साट्थे। मलाई पनि ऊप्रति माया थियो, प्रेम थियो, अगाध विश्वास थियो। बिहे गरेको करिब 1.5 वर्षमा अस्मिता प्रेग्नेन्ट भई। उसमा प्रेग्नेन्सीका लक्षणहरू देखिन थाले। खान मन नलाग्ने, वाकवाकै हुने, वान्ता हुने जस्ता लक्षण देखिन थाले। कसै कसैलाई यो घरमा सुती सुती खानु पुगेको छ, कोही भने यस्तो बेलामा पनि बिहान बेलुका नभनी दौडिनु परेको छ। छिछि छिछि छि। अर्को दिन यस्तै वचनको बाण मेरो कानमा ठोकियो। सुनि मात्र रहे, जवाफ फर्काउने साहस पनि गरिन, न त इच्छा नै रह्यो। अस्मिताको प्रेग्नेन्सीको खबर आमा बुवालाई फोन गरेर सुनाउने बित्तिकै साह्रै हर्षित हुनुभयो। तर आफ्नो पीडा, आफ्नो घाउ जतिसुकै अपमान सहेर पनि आमा बुवासँग कहिल्यै सेयर गरिन। यस्तो कुराले मेरो बुवा आमालाई साह्रै बेचैनी हुन्छ भन्ने कुरा मैले राम्ररी बुझेको थिएँ। अस्मिताको छैठौँ महिना चलिरहेको थियो। डिनर गरेर यसो पल्टिरहेको बेला अस्मिता नजिकै आए। हामीले केही क्षणका लागि माया साट्यौँ। ऊ खुसी थिए। मेरो टाउको सुमसुम्याउँदै बिस्तारै बोली, जोन, हेर, मलाई काम गर्न जान साह्रै गाह्रो हुन थालेको छ। अब म काम गर्न जान्न। बेबी भइसकेपछि म काम गरिहाल्छु, तर तिमी अहिले जहाँ भए पनि काम गर, वेयर हाउसमै भए पनि। बेबीको खर्च ग्रोसरी त निकाल्नै पर्यो नि, होइन? भन त, पछि तिमीले तिम्रै फिल्डको काम पाएपछि सबै कुरा नर्मल भइहाल्छ नि। उसले मलाई मायालु भएर सुमसुमाए। मैले पनि उसको हात सुमसुम्याउँदै सहमति जनाएँ। आफ्नै फिल्डको काम नपाएपछि काम गर्न वेयर हाउसमा जानुभन्दा अर्को विकल्प थिएन मसित। म वेयर हाउसको काममा दौडिएँ। जीवनको प्रारब्ध खेल हो रे। जीवनमा सुख दुःख, जन्म मृत्यु, रोग व्याधि, सफलता असफलता सबै पूर्व निर्धारित हुन्छन् रे। पूर्वीय दर्शनमा कतै पढेको झैँ लाग्छ, होइन पनि कसरी भन्ने। नेपालमा आफ्नो व्यवसायमा 8-10 जना मानिसलाई रोजगारी दिएर सामाजिक प्रतिष्ठा र इज्जत कमाएर बसेका मेरा बुवा आमाको एक्लो छोरो म। आज अमेरिकामा यो हविगत हुनु आखिर के हो? बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म घामै नदेखी सधैँ दौडिरहनु पर्ने। आमा र बाबाको एक्लो छोरो यो दशा भनेको आखिर के हो? उसलाई जीवनमा नपुग्ने के छ र? त्यही पनि दौडधुप, मृगतृष्णा र अतृप्त प्यास आखिर के का लागि? म आफैलाई प्रश्न गर्थेँ र उनको नजिक नजिक पुगेर पनि अनुत्तरित हुन्थेँ। जीवन एकपटकको लागि पाइन्छ, सधैँ सधैँका लागि होइन। मानिसहरू आफ्ना सन्तानलाई अत्याधिक माया गर्छन्, प्रेम दर्शाउँछन्, तर अरूका सन्तानका लागि त्यस्तै माया, प्रेम र करुणा दर्शाउन सक्दैनन्। यदि कसैले आफ्ना सन्तान झैँ अरूका सन्तानलाई पनि माया, करुणा, प्रेम दर्शाउन सकेका भए उनीहरू पनि अनुकरणीय र आदरणीय हुन्थे होलान्। मेरा सासू र ससुरा बाको पनि युनिभर्सिटीको डिग्री छ। उहाँहरूले संसार बुझे झैँ लाग्छ। युनिभर्सिटीको डिग्रीले मानिसलाई रोजगारी मात्रै दिने रहेछ। युनिभर्सिटीको डिग्री मान्छेको पेट पालनको सर्टिफिकेट मात्रै रहेछ। माया, प्रेम, करुणा र सम्मान युनिभर्सिटीको डिग्रीले नपाइने रहेछ। यस्ता गुण मानिसको चेतना सँगसँगै विकास हुनुपर्ने रहेछ। हाम्रै समाजको वरिपरि हामी कहिलेकाहीँ अनपढ, अशिक्षित भनेका मानिसको पनि उच्च चेतना देख्छौँ। उनीहरूमा मानिस मात्र होइनन्, जीवन र जगतप्रति नै करुणा देखिन्छ, करुणा भेटिन्छ। मलाई लाग्छ प्रेम, करुणा, दया, सद्भाव मानिसहरूले थोर बहुत जन्मजात नै लिएर आएका हुने रहेछन्। तर समय सँगसँगै यस्ता गुणलाई परिष्कृत गर्दै बढाउँदै जानुपर्ने रहेछ। युनिभर्सिटीको त्यत्रो सर्टिफिकेट बोकेका मेरा सासू आमा र ससुरा बुवाको यो चेतना देख्दा जसलाई पनि उदेक लाग्ने खालकै थियो। आफूले जन्म दिएको सन्तानको जीवनसाथीप्रतिको यस्तो अपमानजनक व्यवहार अत्यन्तै दुःखदायी लाग्थ्यो। मैले काम गर्न थालेँ वेयर हाउसमा, तर आम्दानी सफ्टवेयर इन्जिनियरको जस्तो थिएन। सबै बिल तिर्दा तिर्दै सकिने। अधिकांश दिनमा म अस्मितासँगै हात पसार्थेँ। यस्तो क्रम निकै दोहोरिएपछि अस्मिता पनि मसँग रिसाउँथे। अस्मितासँगै पनि मेरो सम्बन्ध सुमधुर हुन सकेन। मेरो आम्दानी कम भएपछि म पनि आफैलाई अपहेलित महसुस गर्न थालेँ।
घरको वातावरण साह्रै बिग्रिसकेको थियो। राति 10 बजे वेयरहाउसको कामबाट फर्किँदा जुठा भाँडा बेसिनमा बर्गेल्ती हुन्थे। बाथरुम, किचन, लिभिङ रुम छरपष्ट देखिन्थे। घरमा कोही नै छैन जस्तो। विकेन्डको छुट्टीको दिन म घरमा भ्याकुम गर्ने, ग्रोसरी गर्ने, बाथरुम सफा गर्ने काममा व्यस्त हुन्थेँ। थुप्रै महिना मैले यसरी नै बिताएँ। साथीभाइसँग कुरा गर्ने, भेटघाट गर्ने मलाई फुर्सद भएन, जसका कारण सबैजनासँग म टाढा टाढा हुँदै गएँ। छोरी जन्मिसकेपछि अस्मितामा पनि निकै ठूलो परिवर्तन आइसकेको थियो। उसको बानी व्यवहार पनि मेरा लागि सुखद लाग्दैन थियो। आफ्नो मनको व्यथा कोसँग साटौँ, म यस्तै सोच्थेँ। संसार साह्रै मतलबी र स्वार्थी हुँदो रहेछ भन्ने लाग्न थाल्यो। नराम्रा र निराश विचार मनमा दौडिन थाले। एक दिन अस्मितासँगै मनका सबै कुरा पोखौँ भन्ने लागेको थियो, तर पनि यस्तो कमजोर कहाँ हुनुहुन्छ र। एक दिन अस्मितासँगै मनका सबै कुरा पोखौँ भन्ने लागेको थियो, तर पनि यस्तो कमजोर कहाँ हुनुहुन्छ र भन्दै आफूलाई दरिलो बनाउने प्रयास गरेँ। अस्मिताको व्यवहारले म टुट्दै थिएँ। आमा र बुवाको त कुरै नगरौँ। हामी श्रीमान श्रीमती बीचको शारीरिक सम्बन्धको त के, बोलीचाली पनि धेरै कम हुन थालिसकेको थियो। घरको वातावरणले गर्दा म बिस्तारै टुट्दै गएको थिएँ। मलाई एक्लो महसुस हुन थालेको थियो। मलाई साथीभाइ र आफन्तसँग कुराकानी गर्न पनि मन लाग्दैन थियो। म जीवनदेखि निराश भइसकेको थिएँ। अरू त अरू अस्मिता पनि मसँग टाढा भएकोले मलाई जीवनप्रति ठुलो नैराश्यता लाग्यो। मलाई राति निन्द्रै लाग्दैन थियो। मैले के खाएँ के खाइनँ, घरमा कसले के खायो कसले के खाएन, यस्ता कुरा हुन छाडेको धेरै भइसकेको थियो। काम गर्ने जाँगर ममा पटक्कै थिएन, किनकि घरमा हुनुपर्ने जस्तो आत्मीय वातावरण छँदै थिएन। त्यसले कुनै पनि कुरामा म खुसी देख्न छाडिसकेको थिएँ। के गर्ने के नगर्ने, आफ्नो मनोविज्ञान देखेर म आत्तिसकेको थिएँ। अस्मिताको अगाडि बसेर रोइदिउँ कि जस्तो लाग्थ्यो, तर फेरि सोच्थेँ, थत लोग्ने मान्छे भएर रुनुहुन्छ र। आफैलाई सकि नसकी दरिलो बनाउने कोसिस गर्थेँ। धेरै दिनसम्म निन्द्रा नलागेपछि म एक दिन डाक्टरको क्लिनिकमा पुगेँ र सबै कुरा सुनाएँ। डाक्टरले मलाई डाक्ने धेरै दिनसम्म निन्द्रा नलागेपछि एक दिन डाक्टरको क्लिनिकमा पुगेँ र सबै कुरा सुनाएँ। डाक्टरले मलाई डायग्नोसिस गर्दै भने, यो डिप्रेसनको लक्षण हो, एक महिना लगातार औषधि खाएर भेट्न आउनु। कथा संसारमा आज मैले रोमन अधिकारीको कथा संग्रह अमेरिका सपनाबाट सम्बन्ध शीर्षकको कथा वाचन गरेँ। तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला है। फेरि म अर्को कथा बोकेर आउँछु नै। अहिलेलाई नमस्ते,